नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुथा देवकोटा। आज आइतबारको बजार 46 अङ्कको गिरावट भएको छ भने 10 अर्ब 9 करोड बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? आइतबारको बजार 46.33 अङ्कले घटेर 2772.10 बिन्दुमा झरेको छ। आजको बजारमा 10 अर्ब 9 करोड रुपियाँ बेसीको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका 24वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 217वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा हिमालयन री इन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको आज 1 अर्ब 12 करोड 48 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने नेपाल री इन्सुरेन्स कम्पनीको सेयर 59 करोड 98 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा गार्डन माइक्रोलाइफ इन्सुरेन्सको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ। जसमध्येमा आजको बजारमा भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको पनि सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा दुईवटा कम्पनीको सेयर मूल्य नकारात्मक सर्किट लेभलमा घटेको छ। जसमध्येमा उपकार लघुवित्त वित्तीय संस्था र सिन्धु विकास ब्याङ्कको सेयर मूल्य नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ भने Rapti hydro and general construction कम्पनीको सेयर मूल्य पनि 9.87% घटेको छ। समाज लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 7.28% घटेको हो। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 13वटै उपसमूहको परिसूचक नकारात्मक भएको छ। जसमध्येमा आज लगानी अन्य उपसमूहको परिसूचक 2% भन्दा धेरैले घटेर बन्द भएको छ भने ब्याङ्किङ, विकास ब्याङ्क, फाइनान्स, हाइड्रो पावर, जीवन बिमा, माइक्रो फाइनान्स, म्युचुअल फन्ड, निर्जीवन बिमा उपसमूहको परिसूचक 1% भन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 46 खर्ब 2 अर्ब 95 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
कारोबार अवधि सुरु भएदेखि नै निरन्तर रूपमा घट्न थालेको बजार कारोबार अवधि अन्त्यसम्म नै निरन्तरता दिइरह्यो। सोही अनुकूल आज बजार 46 अङ्कले घटेर बन्द भएको छ भने कारोबारमा आएका 13वटै उपसमूहको परिसूचक नकारात्मक रहेको छ। सोही अनुकूल मुलुकमा राजा आउने र राजावादीहरूको आन्दोलनका कारणले गर्दाखेरि मुलुकमा राजनैतिक अस्थिरता हुने हो कि भन्ने डरसहित लगानीकर्ताले सेयर बिक्री गर्न हतार गर्दा बजारमा दबाव परेको लगानीकर्ताहरूको बुझाइरहेको छ। राजनैतिक रूपमा पर्न सक्ने प्रभावको आकलन गर्दै भएको आजको दबावले बजार सूचकलाई 2772 को बिन्दुमा झरालेको छ। बजार 2800 भन्दा माथिल्लो बिन्दुमा पुग्न धेरै मुस्किलका साथ पुगेको थियो। यद्यपि बजार घट्दाखेरिको अवस्थामा सहजै त्यो बिन्दुलाई पार गर्दै झरेको अवस्था छ। बजार यसरी एकै पटक दबावमूलक अवस्थामा आउँदा बजारले भोलिका दिनमा कस्तो गति निर्धारण गर्ने हो भन्ने कुराको यकिनका साथ भन्न सक्ने अवस्था चाहिँ देखिएको छैन। यद्यपि बजारले घट्दो गतिलाई यसरी द्रुतता दिँदै गर्दाखेरिको अवस्थामा यो बिन्दु चाहिँ लगानीकर्ताहरूका लागि खरिद गर्नका लागि चाहिँ एउटा राम्रो अवसरको रूपमा पनि हुन सक्ने केही लगानीकर्ताहरूको बुझाइरहेको छ।
यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, लघुवित्त कम्पनीहरूले बेस रेटमा आधारित भएर कर्जाको ब्याजदर कहिलेदेखि निर्धारण गर्न सक्छन्? प्रश्न पुनः एकपटक, लघुवित्त कम्पनीहरूले बेस रेटमा आधारित भएर कर्जाको ब्याजदर कहिलेदेखि कायम गर्न सक्छन्? तपाईँले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार बडो मुस्किलका साथ 2800 माथि थियो। बजार आज 2800 भन्दा तल्लो बिन्दुमा झर्दाखेरि सहजै झरेको देखियो, टिक्न खासै सकेन। यसरी बजारमा यस्तो ठुलो गिरावट हुने गरी के भयो सर?
होइन, यो बजार अस्ति सम्हालिन खोजेको थियो र बिहिबार चाहिँ बजार सम्हालिन खोज्यो र आइतबार चाहिँ बजारले अब अप ट्रेन्डतर्फ नै आफ्नो यात्रा तय गर्छ होला भन्ने सम्भावना थियो। तर शुक्रबार र शनिबारको बिचमा राजनैतिक माहौलमा अलिकति फेरबदल देखियो होइन। केही राजनैतिक श्रृङ्खलाहरूमा चाहिँ नाटकीय परिवर्तन देखिएको र सामाजिक सञ्जालहरू तातेको, यस बिचमा अब मुलुकमा चाहिँ राजा नै स्थापित भइहाल्ने हो कि, तुरुन्तै आइहाल्ने हो कि, गद्दीमै बसिहाल्ने हो कि भन्ने खालका चाहिँ कुराहरू चाहिँ देखिए।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ अलिकति लगानीकर्ताहरूको मनोविज्ञानमा त्यसले प्रभाव पार्यो। सायद त्यसैको इफेक्ट चाहिँ आज बजारमा पर्यो। तर पोलिटिकल इफेक्ट जति चाँडो स्टक मार्केटमा देखिन्छ नि त्यसको प्रभाव त्यति नै चाँडो फेरि हराउँछ पनि कि। त्यसले गर्दाखेरि आज स्टक बाई गर्नेहरूले जहाँसम्म लाग्छ उनीहरूले चाहिँ राम्रो नाफा कमाउन सक्छन् वा उनीहरूलाई चाहिँ फाइदा हुन्छ भन्ने मेरो अनुमान हो। किनभनेदेखि त्यो पोलिटिकल फिभर चाहिँ जति बेसरी चढ्छ त्यति नै बेसरी घट्छ पनि। तर त्यो स्थितिले गर्दाखेरि लगानीकर्ताले अत्तालिनु पर्ने एकदमै अप्ठ्यारो सिचुएसनमा बजार रहेको यस्तो देखिँदैन। कारोबार रकम पनि तपाईँले हेर्नु भएको छ, राम्रै छ। त्यो हिसाबले हेर्दाखेरि त्यति डराइहाल्नु पर्ने स्थिति छैन। त्यसै गरेर मलाई चाहिँ त्यति चिन्ता लागेको छैन।
सरले के भन्नुहुन्छ? सर ढुक्क हुनुहुन्छ बजार अब फर्किन्छ भन्नेमा?
होइन, बजार त अब ढिलो चाँडो फर्किनै नै पर्छ। अब योभन्दा अगाडि किन घट्यो भन्दाखेरि चाहिँ अब 8 कारोबार दिनसम्म लगातार बढेको थियो होइन, लगातार बढेको थियो। अनि एउटा चाहिँ नि अब रेजिस्टेन्स लेभल पार गरेर गएको थियो। पार गरेर गएपछि तपाईँको मैले आफ्नो पर्सनल अनुमान चाहिँ नि तपाईँको यो 2800 अब जुन घट्दै गर्दाखेरि चाहिँ आज चाहिँ नि मैले यति साह्रो घट्ला भन्ने चाहिँ मैले अनुमान गरेको थिइनँ। आजको जुन बजार चाहिँ नि मैले नर्मल्ली तपाईँको 2800 लेभलसम्म ठोकेर त्यसबाट माथि जान्छ भन्ने अनुमान गरेको थिएँ। सायद अब हाम्रो चाहिँ अलिकति पोलिटिकल इन्फ्लुएन्स चाहिँ अलिक बढी नै छ। योभन्दा अगाडि पनि अब जुन रवि लामिछानेलाई समात्दाखेरिको असर हामीले देखिहाल्यौँ होइन। तर हाम्रो सुभाषजीले भने जस्तै त्यसको असर भनेको एकदम सर्ट पिरियड के होइन, अब हुन्छ नि अब 3 दिन अथवा 4 3 4 5 4 कारोबार दिन 5 कारोबार दिन त्यस्तो भएपछि फेरि ब्याक टु मङ्गलमान भने जस्तो फेरि फर्किने नै गरेको छ होइन। किनभने यसको रिजनिङ भनेको अब केही पनि छैन क्या। किनभने अब जुन स्टकहरू हामीले चाहिँ अब रेगुलर हेरिरहेको स्टकहरू जुन पहिलाको उसमा बढिरहेछ त्यो बढी नै रहेछ। अब कुनै चाहिँ अब एकदम बढ्नेमा चाहिँ अलिकति ब्रेक लागेको छ। जस्तो कुनै कम्पनीहरू चाहिँ अब 10%ले सर्किट लागेको ठाउँमा आज अलिकति सप्लाई आएको जस्तो देखेको छ। तैपनि सर्किटै लेभलमा जस्तो आइपिओ आएको एउटा कम्पनी आज सर्किट लेभलमा कारोबार हुन झन्डै नै नेगेटिभ सर्किट लाएर झर्ला जस्तो देखेको थियो, तर अन्तिममा आएर पोजिटिभ सर्किटमै बन्द भएको छ। त्यस्तै अरू कम्पनीहरू जुन चाहिँ अब टप टर्नओभरमा आएको कम्पनीहरू छ नि तिनीहरू जस्ताको जस्तै नै कारोबार भइरहेको छ कि। जस्तो अब अहिले भन्दाखेरि अब एचआरएल, एनआरआइसी त्यो चाहिँ तपाईँको बढ्दाखेरि एकदमै धेरै बढेको थियो। अझ कारोबार रकम चाहिँ धेरै बढेको छ तर थोरैले घटेको छ होइन। तपाईँको त्यस्तै अब अरू भनेको जिएचएल भयो होइन, त्यसपछि वरुण भयो होइन, तपाईँको कुन कुनमा लिस्ट छ त्यो लिस्टमा भएको कम्पनी त्यति धेरै उस चाहिँ छैन क्या, तर कारोबार रकम चाहिँ धेरै बढेको छ। त्यो हिसाबले अब यो आज यो घट्नुमा चाहिँ तपाईँको यो एकदम हाई क्या पेडअपवाला कम्पनीहरू छ नि, त्यो चाहिँ त्यसमा चाहिँ अलिकति चाप परेको जस्तो देखाएको छ। जस्तो भनौँ अप्पर भनौँ, निफ्रा भनौँ, त्यसमा तपाईँको 4-5 रुपियाँ मात्र घट्दाखेरि पनि त्यसको असर भनेको इन्डेक्समा ठुलो पर्छ क्या। आज चाहिँ नि अब इन्डेक्स झन्डै 50 पोइन्टले घटाएको छ होइन, 46.33, झन्डै झन्डै अब बढ्दाखेरि पनि त्यसरी हाफ सेन्चुरी नै घटेको छ।
हाफ सेन्चुरी नै
त्यो आज घट्नमा चाहिँ यो जुन हाई क्याप हामीले बढेको छौँ, हामीले जुन बढ्दाखेरि नै भनेको थियौँ नि, यसले चाहिँ नि इन्डेक्समा हिट गर्छ, इन्डेक्समा हिट गरेपछि अब चाहिँ यस्तै यस्तै कम्पनीहरू गर्छ भने घट्दाखेरि पनि त्यही कम्पनीलाई टार्गेट गरेर घटाएको छ क्या।
हजुर।
यो भन्नुको मतलब अब मार्केटमा चाहिँ नि मैले अहिले पनि भनिरहेको छु कि जबसम्म चाहिँ यो लिक्विडिटीको मपअप हुने गरी चाहिँ नि अब नीतिहरू आउँदैन तबसम्म चाहिँ मार्केटमा मेरो विचारमा अब यो बरु साइडवेज जाला होइन, एकदमै घट्ने गरी चाहिँ नि मार्केट जाला जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर। यस्तो बेलामा अब सरहरू तपाईँहरू आशावादी हुनुहुन्छ, अब बजार यसरी घट्न नपर्ने तर घट्यो भन्नेमा हजुरहरू हुँदै गर्दा यसरी अत्तालिएर बिक्री गर्नुपर्ने परिस्थिति बनेको पनि जस्तो देखिँदैन। निरन्तर रूपमा बढ्यो भन्दाखेरि पनि पछिल्ला 5 कारोबार दिनदेखि बजार सूचक चाहिँ करेक्सनमै थियो, बढेर फेरि नाफा भएर बिक्री भयो भन्ने पनि आधारहरू त्यति सर्ट सेल नै आयो भन्न पनि सक्ने आधारहरू छैन। के छ सर अब यसमा यस्तो बेलामा चाहिँ यसरी डराएर सेयर फाल्नै पर्ने परिस्थिति कस्ता लगानीकर्ताहरूमा पर्छ या किन चाहिँ यसरी डराइन्छ?
होइन। यस्तो हो, जस्तो कि अब ट्रेडर को ट्रेडिङ र एउटा उधारो कारोबार, दोस्रो ट्रेडरको ट्रेडिङ रणनीति र तेस्रो चाहिँ लगानीकर्ताको मनोविज्ञान भन्छु मैले। पहिलो कुरो चाहिँ उधारो कारोबार गर्नु भएको छ भने ब्रोकर कम्पनीहरूको प्रेसर आउँछ। अब ट्रेडिङ गर्ने हो, उधारो कारोबार चलाउनु भएको छ भने थोरै घाटा पनि सहनुपर्छ। नाफा भएको बेला पनि हामीले खासै केही भनेको छैन, घाटाको बेला पनि तपाईँले सहनुपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि सेल गर्नुहोस् भन्ने प्रेसर आउँछ एउटा, त्यो उधारोको भयो। दोस्रो चाहिँ ट्रेडिङ गर्नेहरूले चाहिँ कस्तो भनेदेखि अब जसले चाहिँ निश्चित मूल्यमा खरिद गरेको छ, थोरै भए पनि मुनाफा छ भने बजार घट्दैछ भने why not profit book गरिहालौँ, बरु फेरि किनौँला, आइरहेको नाफा पनि किन फुत्काउने भन्ने हिसाबले एक हिसाबले चाहिँ त्यस्तो लगानीकर्ताहरूले थोरै प्रफिट पनि बुकिङ गर्छन्, त्यो देखिया हो। अब अर्को ट्रेडिङ गर्नेहरूले चाहिँ के हुन्छ भनेदेखि निश्चित प्रतिशत मैले एउटा डेटा निकाल्न लाउँदै थिएँ कि अब यो गएको 5 दिनमा चाहिँ कुन कम्पनीमा सबैभन्दा बढी प्रेसर पर्यो र कुन कम्पनीमा चाहिँ सबैभन्दा कम प्रेसर पर्यो, वा यो 5 दिनको बिचमा चाहिँ कुनै कम्पनी नाफामा पनि होला नि त यिनीहरूको भनेर डेटा निकाल्न लागिरहेको थिएँ। त्यसमा चाहिँ कसैको 10% पनि घटिसकेको छ होइन, 10% बढी पनि देखिएको छ, कसैको चाहिँ थोरै मात्रै घटेको छ, कोही बढेका पनि देखिएको छ। त्यो हिसाबले हेर्दाखेरि के हुन्छ भने अब ट्रेडिङ गर्नेहरूले चाहिँ 5%देखि 6% हिट हुन थालेपछि त स्टप लस हिट गरिदिन्छ नि त, किनभने त्योभन्दा बढी घाटा नसहने भन्ने हिसाबले उनीहरूको रणनीतिले त्यहाँ हिट एउटा चाहिँ स्टप लस हिट आइरहेछ, एउटा उधारो हिट आइरहेछ, एउटा प्रफिट बुकिङ आइरहेछ। त्यसले गर्दाखेरि चाहिँ अनि त्यो प्रेसर पर्या हो भनेर भन्छु मैले। र अब यी तीनवटा कारणले गर्दा प्रेसर पर्यो। तर अब किन्नेहरूले त सेयर किनिरहेछन्, फेरि किनेका छन् नि त, अनि किनेको भएर न त्यो सेल भयो।
किन छन्?
त्यो हिसाबले हेर्दाखेरि किन्नेहरूले चाहिँ अझै पनि बजारमा अवसर देखिरहेछन्, अरे यो त एनआरआइसी त यति पुगिसकेको सेयर हो, यो त यतिमा डिस्काउन्टमा पाइरहेछ भन्ने हिसाबले लगानीकर्ताले चाहिँ बाहिर राखिराखेका छन्। र कुनै कुनै स्क्रिप्टमा चाहिँ कस्तो देखिन्छ भने जति मूल्यमा अब जस्तो अब 5 रुपियाँ घटेको छ भने अब धेरै घटे 5 रुपियाँ घट्ला भनेर 5 रुपियाँमा राखेको छ भने उनीहरूलाई पनि सेयर आइराखेको स्थिति छ क्या। अनि त्यो 5 रुपियाँमा सेयर आएको छ भने अब धेरै घट्यो, अर्कोले फेरि के भने त्यो अब 5 रुपियाँ त घट्ला नि भनेर 5 रुपियाँ तल राखेको, त्यो 5 रुपियाँवालालाई पनि सेयर आइरहेछ भने मागेको मान्छेहरूलाई चाहिँ सेल दिइराखेको स्थिति छ। स्टप लस हिट गर्नेहरूले, उधारो कारोबार गर्नेहरूले, ट्रेडिङ गर्नेहरूले उनीहरूले चाहिँ सेयर दिइराखेको स्थितिले गर्दा यस्तो देखिएको हो। तर अब मैले अघि नै भनिहालेँ सुरुवातमै, राजनीतिक वृत्तमा देखिएको यस्तो खालको अवस्थाले चाहिँ एउटा समस्या पारेको हो। यो फिभर धेरै दिन रहँदैन। अर्को चाहिँ एउटा मनोवैज्ञानिक के छ भने मार्च फिभर हो।
यो मार्च महिना चाहिँ स्टक मार्केटको चाहिँ हिस्ट्री हेर्नेहरूले चाहिँ यो मार्च महिना चाहिँ त्यति सन्तोषजनक चाहिँ बजार देखिएको पाइँदैन। त्यो हिसाबले गर्दा यो मार्च महिना भनेको मतलब चैत एकदम ओभर सिजन, त्यसले केही चिज अब डिभिडेन्ड दिनेहरू पनि दिइसक्यो, सबै चिज भइसक्यो, यसले चैतमा चाहिँ बजार घट्छ भन्ने किसिमको मानसिकता धेरै सिजनल कारोबारीहरूमा त्यस्तो देखिन्छ होइन। त्यसको पनि थोरै फिभर होला। अब डिसेम्बरमा मार्केट बढेन अनि त्यहाँबाट आएर फेब्रुअरीमा मार्केटले चाहिँ एक किसिमको उचाइ बनायो भनिसकेपछि अब त्यस्तो खालका मनोवैज्ञानिक सिजनल बुल इयरमा त्यस्ता खालका मनोविज्ञानले त्यति धेरै समय चाहिँ इन्टरटेन गरिराख्छ जस्तो मलाई लाग्दैन।
सिजनल पनि
किनभने बुल इयरमा यस्ता खालका कन्सेप्टहरूलाई चाहिँ त्यो जुन सेयरको ट्रेडिङ स्टाइल छ त्यसले चाहिँ तपाईँलाई उ गरिसकेको छ, फेल खुवाइसकेको छ है, त्यस्तो भन्छु मैले चाहिँ।
फेल खाइसके यस्तो। हजुर हजुर।
त्यसले गर्दाखेरि त्यतिहरू मलाई चाहिँ म चाहिँ ढुक्क छु कि यो जति पनि मान्छेहरूले त्यो खालको कन्सेप्ट लिइराख्नु भएको छ नि कि योभन्दा अब यो हरेक वर्ष यस्तो सिजनमा यस्तो हुन्छ भनेर त्यो फेल भइसकेको फर्मुला भयो।
हरेक
त्यसले गर्दाखेरि त्यो तपाईँ अब यो चाहिँ कुनै पनि बेला चाहिँ यो 5 दिनमा एकदम धेरै 100-150 अङ्क खेल्छ नि त स्टक मार्केटले, त्यसलाई स्वाभाविक रूपमै लिनुपर्छ क्या।
हजुर हजुर। पक्कै पनि यहाँनिर मैले सरलाई अलिकति अत्यन्त कठोर भएको थियो 2780को बिन्दु पार गर्नको लागि हामी 2400बाट बढ्दै गर्दाखेरि पटक पटकको उबाट पनि त्यो बिन्दु पार गर्न सकेन
हजुर
छैठौँ पटकमा चाहिँ
परिसञ्चालन। छैटौँ अब फेरि आज त्यो बिन्दुभन्दा तल गएर बजार बसेको छ। अब फेरि त्यस्तै मुस्किल हुने हो कि लगानीकर्तामा सरले भने चाहिँ साइकोलोजिकल्ली फेरि यता प्राविधिक रूपमा देखिएका ती अवरोध क्षेत्रहरू छन् नि, तिनले फेरि अप्ठ्यारो पार्ने परिस्थिति कतिको देखिन्छ, के छ त्यसमा?
तपाईँको जुन रेसिस्टेन्स पार गरेर माथि गयो नि होइन, अब हामीले 2780को लागि भनेको थियौँ, त्योभन्दा माथि भनेको 2800 भनेको चाहिँ अब साइकोलोजिकल अब रेसिस्टेन्स भन्छ अथवा त्यो तल आइसकेपछि भनेको चाहिँ अलिकति कारोबार पनि तपाईँको झन्डै झन्डै आज अस्तिकै हाराहारीमा कारोबार भयो होइन।
हजुर हजुर
त्यो हुनुमा चाहिँ यस्तै यस्तै कुराहरूले चाहिँ अलिकति बढी भूमिका खेल्छ क्या। जस्तो माथि जाँदाखेरि जस्तो अब यो जुन त्यो जुन रेसिस्टेन्स लेभल भनेको त्यो पार गरेर जान्छ नि, त्यो बेला पनि अलिकति भोल्युम बढ्छ, अब चाहिँ ब्रेकआउट भयो भन्ने हिसाबले होइन। अनि सेल हुँदाखेरि पनि त्यो त्यस्ता लेभलहरू चाहिँ बाट छेरेर तल आउँदाखेरि पनि त्यो बेला पनि अलिकति कारोबार हुन्छ क्या। त्यो बेला चाहिँ अब उहाँले भने जस्तो स्टप लस गर्ने होइन, यो लेभल त अब तल आइसक्यो, अब यो लेभलभन्दा तल गयो भने चाहिँ हामीले अब प्रफिट छ भने प्रफिट बुक गर्ने अथवा प्रफिट छैन भने स्टप लस गरेर हिँड्ने भन्ने हुन्छ। कसैको चाहिँ के हुन्छ भने आज मैले पनि मार्केट त खासै हेरेको थिएन, मैले नि एउटा तल्लो लेभलमा एउटा मैले चाहेको स्टक चाहिँ तल्लो लेभलमा एकदम जुन 2%को मार्जिन हुन्छ नि, मैले हेर्दाखेरिको तल्लो लेभलमा छोडेर त्यो बाई सेल हेर्दाखेरि त त्यो लेभलमा सेयरै आउँदैन जस्तो थियो क्या। त्यो लेभलमा छोडेर हेरेको अब मार्केट बन्द हुने बेला यसो हेर्छु त त्यो सेयर आइसकेको रहेछ क्या।
हजुर
आज मैले चाहिँ त्यही अब त्यो 20-25 पोइन्टले त्यो माइनस भइरहेको थियो, त्यो 25 पोइन्ट जति थियो होला सायद माइनस भइरहेको थियो होइन। अब यो भन्दा तल त के होला र, किनभने मार्केट अब त्यो माइनसमा जाँदाखेरि नै मैले भनेको स्टक चाहिँ प्लसमै थियो क्या, प्लसमै थियो, तैपनि लोमा सब त्यसको नै 2%को सबभन्दा लोमा राखेर हिँड्दाखेरि नै पछि चाहिँ सेयर आएको छ क्या। भनेको मतलब त्यो जुन फ्री फल भएको टाइपले चाहिँ अहिले यो जुन 2800 ब्रेक भएर तल आइसकेपछि अझ भनौँ तपाईँले भनेको योभन्दा अगाडिको जुन साइकोलोजिकल जुन यो अस्ति ब्रेक भएको अवरोध क्षेत्र छ नि, त्यो तल आउँदाखेरि चाहिँ त्यसरी सेयर दिएको छ क्या।
हजुर। अवरोध क्षेत्र।
त्यो भएर नि आज अलिकति कारोबार बढी भएको हो। तर यस्तो क्षेत्र भनेको चाहिँ नि अब त्यो रिटेस्ट गर्न आएको नै हुनसक्छ। अब यो यसलाई चाहिँ हामीले अब यही गर्नुपर्छ भन्ने चाहिँ कहिले पनि हुँदैन, किनभने त्यही क्षेत्रमा खेलेर फेरि माथि जान्छ। अब अहिलेलाई चाहिँ अब मेरो विचारमा यो यस्तो क्षेत्र भनेको फेरि कुनै बेला चाहिँ नि एकदम बाइकको लागि चाहिँ एकदम लजिकल पोइन्ट हुन्छ, एकदमै किन्ने चाहिँ एकदम लो पोइन्ट हुनसक्छ होइन।
हजुर
किनभने अब तल्लो माथिल्लो पोइन्टबाट हेर्ने हो भने त झन्डै 200 पोइन्टभन्दा 200 झन्डै 200 पोइन्ट भयो होइन, 200 पोइन्ट हाराहारीमा घटिसकेछ।
हजुर हजुर।
अब कति घट्ला भन्ने हुन्छ। तर त्यसलाई भन्दाखेरि चाहिँ अब तपाईँले भनेको यो लेभल छ नि, त्यो लेभल भनेको एउटा बाई गर्ने पोइन्ट पनि हुनसक्छ होइन। अर्को भनेको चाहिँ नि अब यो यदि चाहिँ यो रेसिस्टेन्स पार गरेको छैन भने यो चाहिँ यो रेसिस्टेन्स लेभल भइरहेको बेला चाहिँ अहिले चाहिँ तपाईँको यो सपोर्ट लेभल भयो, सपोर्ट लेभल भट्केर गएको अवस्था छ होइन। तर भट्केर तपाईँको यो पोलिटिकल सिनेरियो चाहिँ आज जुन कुरा आयो नि त्यो पोलिटिकल टर्मोइलको, त्यो चेन्ज हुनासाथ फेरि त्यही लेभललाई सपोर्ट बनाएर फेरि माथि पनि जान सक्छ क्या।
फेरि माथि जान्छ। हजुर।
अब यो भनेको यही हुन्छ भन्ने चाहिँ अलिकति अब अन्यलग्रस्त क्षेत्र छ, अन्यलको स्थितिमा छ होइन। तर अब भोल्युम सोल्युम आइरहेको यताउता आइरहेको हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको अलिकति यही बिचमा खेल्छ अथवा अलिकति तलमाथि भएर फेरि पनि माथि नै जान्छ भन्ने मलाई लाग्छ। किनभने मैले चाहिँ अब यो जुन अब हामी लामो समय मार्केटमा बसेको हिसाबले छ नि, जबसम्म यो लिक्विडिटीको अवस्था यस्तो रहन्छ नि, अब सर्ट टर्ममा तपाईँको 2-3 दिन घट्ला मार्केट, तर यो लिक्विडिटीको अवस्था यो हुँदासम्म, अहिलेको अवस्थामा रहँदासम्म मार्केट एकदमै डाउन भएर जुन हुन्छ नि पहिलाको जुन यो 2200 भन्दा तलको लेभलमा आउँछ भन्ने चाहिँ मैले एक्सपेक्ट गरेको छैन।
हजुर, अब पक्कै पनि अब यहाँनिर डराउँदाखेरि किन्नुपर्छ भनेर भनिन्छ, प्रवेश गर्नुपर्छ भने के छ त्यसो भए आज धेरै लगानीकर्ताहरूले किन्ने अवसरको रूपमा पनि लिए कि लिएन, के हो?
पक्का। अभियसली आज जस्तो भोलि जसले सेयर किनिराखेको छ उनीहरू चाहिँ मलाई लाग्छ अब बढेर निकै माथि पुगिसकेको स्टक्सको लाई टार्गेट गरिरहनु भएको छ भने अर्कै कुरा हो। तर अब सिमिलर स्टक्सहरू जुन प्राइस चाहिँ 5-7% 10% तल झरिसकेको स्थितिमा उहाँहरूले पाउनु भएको छ भने पक्कै पनि एकदम छोटो समयमा सर्ट टर्म प्रफिट चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ है।
अब साइडवेजमा बस्ने सम्भावना पनि देखिएको छ समग्र। अब यसो हेर्दाखेरि माहौलहरू हेर्दै गर्दाखेरि प्रखर हेरेको स्थितिमा लगानीकर्ता रहँदै गर्दाखेरि अझै के कसरी चाहिँ अब हुन त द्रुत रूपमा जति जसरी झऱ्यो त्यसरी नै बढ्ने सम्भावना नै रहन्छ भनेर भनिन्छ। अब केहीबाट चाहिँ होइन, केही समय साइडवेजमै रहन्छ कि भन्ने।
होइन, यसरी हेर्नुहोस् न, 5 दिन अगाडिसम्म लगभग 5 दिन बढ्दाखेरि 50-60 अर्बको काम भएको थियो होइन।
2900। हजुर हजुर।
अनि यो 5 दिन घट्दा पनि 50-60 अर्बको काम भइसकेको छ। भनेपछि प्रफिट गर्नेहरूले जसले जति प्रफिट गरेको थियो त्यो प्रफिट बुक भइसकेको छ कि त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब कि त मान्छेहरू घाटामा जानु पर्यो होइन। अब घाटामा गएर सेयर बेच्ने मान्छेहरू अझै एकदम न्यून हुँदै गइरहेका छन्, किनभने यो बुलियर हो, उनीहरूलाई थाहा छ कि घाटामा सेयर बेच्नु पर्दैन, एकदम सर्ट टर्म ट्रेडिङ गर्नेहरूले मात्रै घाटामा सेयर बेच्छ, नत्र 2-4 दिन 5 दिन 7 दिन यस्तो चढिहाल्छ भन्ने खालको चाहिँ यो 6 महिनाको जुन कारोबार भइराखेको छ नि त्यो हिसाबले चाहिँ अभ्यस्त बनाइसकेको छ कि लगानीकर्ताहरूलाई। अनि त्यहाँबाट अब किनभने अब कुनै कुनै स्टक्समा चाहिँ अब अपरेटरहरू बाहिरिए भनेर चाहिँ त्यसमा फल डाउन भइरहेको छ है। कुनै स्टक चाहिँ मैले देखिरहेको छु होइन, अपरेटर अहिलेसम्म पनि बरकरार छन् भन्ने हिसाबले त्यसमा 10% चाहिँ गर्दाखेरि टेको छँदैछ, यसमा छिर्नुपर्छ भन्ने हिसाबले पनि मान्छेहरू छिरिराखेका छन् होइन। कोही टेको बाहिरियो भनेर निस्किराखेका छन्, कोही टेको छँदैछ भनेर इन्टर गरिराखेका छन्।
निस्किएछ
अब यो लगानीकर्ताहरूको आफ्नै रणनीति अनुसार चाहिँ किन्ने बेच्ने बाहिरिने भित्रिने यो क्रम चलिराखेको छ। तर होइन, अहिले चाहिँ सब स्वाटसुट्टै सबै निले गरेर एकदम यो चाहिँ अब जाने हो, अब चाहिँ बोडिया बिस्तारा बाँड्नुपर्छ भन्छ नि मान्छेहरूले होइन, त्यस्तो गर्नुपर्छ है भन्ने खालको सिचुएसनमा कोही पनि छैन।
एउटा प्रश्न थप्न चाहे, आजको बजारमा दबाब पर्ने मध्येमा एउटा लगानी क्षेत्र समूह पनि परेको छ। यसले चाहिँ लगानीकर्ताहरूमा एउटा दुविधा उत्पन्न गराएको छ बजारमा के हुने हो त यी कम्पनीहरूमा। आज टप टर्नओभरमा घटेर पनि टप टर्नओभरमा आउने कम्पनीहरूमा पनि यिनै कम्पनीहरू पनि परेका छन्। के छ सर, अब यसलाई अलिकति क्ल्यारिफाई गर्न आवश्यक छ कि छैन? लगानीकर्ताहरू त्रसित हुनुपर्ने परिस्थिति हो या होइन, के हो?
जस्तो जस्तो भन्नाको मतलब
जस्तो अब इन्भेस्टमेन्ट कम्पनीहरूले लगानी गर्न नपाउने जस्ता कुराहरू, यो कुराहरू बजारमा चाहिँ अलिकति साइकोलोजिकल्ली चाहिँ बजारकै कुराले चाहिँ अझ धेरै लगानीकर्ताहरूलाई मन्द रूपमा हिट गरेको छ कि?
ए त्यो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका 4वटा कम्पनी, इन्भेस्टमेन्ट कम्पनी होइन, जसमा एनआरएन इन्फ्रास्ट्रक्चर छ होइन, सिएसडिसी छ,
CSDC
हात छ
हाथवे छ, अर्को के हो इमर्जिङ नेपाल।
इमर्जिङ नेपाल
यी 4वटा कम्पनी। इमर्जिङ नेपालको लकिङ पिरियड खुल्या छैन, हाथवेको पनि खुल्या छैन, सिएसडिसीको खुलिसक्यो र अर्को सिएसडिसी पछि कुन एनआरएनको लकिङ खुलिसकेको स्थिति हो।
एनआरएन
अब उनीहरूलाई नेपाल धितोपत्र बोर्डले, मैले यसको समाचार पनि लेखाएको छु, उनीहरूलाई मैले सोधेँ किन चाहिँ रोक लगाएको हो भनेर भन्दा, जस्तो इन्भेस्टमेन्ट कम्पनीहरूलाई हामीले पहिले नै प्राथमिक निष्कासन गर्नु दिनुभन्दा, अनुमति दिनुभन्दा अगाडि नै शर्त राखेका छौँ कि निश्चित क्षेत्रको कम्पनी बाहेक तपाईँहरूले सेयर खरिद बिक्री गर्न चाहिँ पाउनुहुन्न भनेर उहाँहरूले त्यो शर्त मुताबिक चाहिँ प्राथमिक निष्कासनको अनुमति पाउनुभएको हो। त्यस हिसाबले हेर्दाखेरि अब उहाँहरूले लिलामीको सेयर पछिल्लो समय चाहिँ एलआइसिएनको अक्सन आयो, त्यो अक्सनको सबै एनआरएनले किन्यो, त्यस पछाडि ती कुराहरू उठिसकेपछि बोर्डमा गुनासो गयो अनि बोर्डले चाहिँ तुरन्त क्यापिटललाई चाहिँ तपाईँहरूले चाहिँ यस्तो गरेर चाहिँ त्यसलाई चाहिँ रद्द गरेर अरू चाहिँ जो छ त्यसको कट प्राइस निकाल्नुहोस् भन्यो। त्यस पछाडि एनआरएनले सबै सेयर फिर्ता गर्यो अनि एसबिआईले कम त्योभन्दा नि एनआरएनले भन्दा कम कोट गरेकाहरूलाई चाहिँ सेयर बाँडफाँड गर्यो, त्यसको जानकारी धितोपत्र बोर्डलाई दिइसक्यो। र त्यो हिसाबले गर्दा एलआइसिएनको प्राइस पनि त्यो खबर आउने, त्यो खबर चुइने बित्तिकै हिट गरिहाल्यो। सार्वजनिक रूपमा त हामीले लेखेर अरू अरू आम सर्वसाधारणले थाहा पाए, तर स्टक प्लेइङ गर्ने मान्छेहरूलाई त पहिले त्यो सूचना थाहा भइहाल्यो।
भित्रबाटै थाहा भयो।
त्यसले गर्दा एलआइसिएनको प्राइसमा प्रेसर पर्यो। त्यसले गर्दाखेरि अब उनीहरूलाई त्यो अक्सनको सेयर किन्न नपाइने व्यवस्थाले अहिलेसम्म केही प्रभाव पारेको थिएन भने अब त्यो अहिले भर्खर त्यो एलआइसिएनको त ब्याक भयो भने योभन्दा अगाडि पनि त उनीहरूले किनेका थिएनन् नि, किनेका थिएनन् भनेदेखि त्यतिखेर चाहिँ प्रभाव नपर्ने अनि अहिले चाहिँ त्यो सूचना त्यो एलआइसिएनको ब्याक गर्दा चाहिँ प्रभाव पर्ने, त्यो मनोवैज्ञानिक मात्रै हो कि त्यसलाई चाहिँ
हजुर। यसैले बजारमा केही लगानीकर्ताहरूले चाहिँ खेल्ने मौका।
त्यो खेल्ने म तपाईँले भन्नुभयो एकदम ठिक भन्नुभयो। त्यो प्लेयरहरूले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ हतियार बनायो क्या यसलाई चाहिँ, ल उनीहरूको जो जोसँग छ तिमीहरूको सेयर चाहिँ अब मलाई दियो, तिमीहरूको त डुब्नेवाला छ, मलाई चाहिँ सबै जिम्मा लायो भनेर चाहिँ खोज दियो हो कि यो यतिखेर मैले चाहिँ त्यसरी भन्छु कि तिमीहरू अब तिमीहरू सकिने भयो, तिमीहरूको सेयर चाहिँ हामीलाई देऊ भनेर चाहिँ अनि त्यहाँबाट अब यो घट्छ, यो चाहिँ अब इन्भेस्टमेन्ट कम्पनी काम छैन भनेर त्यो हल्ला मात्रै हो।
हजुर।
त्यस्ता हल्लाले क्षणिक रूपमा प्रभाव पार्छ मान्छेहरू। क्षणिक अब हल्ला स्टक मार्केट एकदम सेन्सिटिभ हुन्छ नि, सानो कुराले पनि स्टक मार्केटलाई हिट गर्छ होइन।
हजुर।
त्यसले गर्दा त्यो हिट भएको, त्यो हिट हुँदाखेरि केही मान्छेहरू प्यानिक हुन्छन्, त्यो प्यानिक सेल आएको हो, अरू केही पनि होइन।
हजुर। पक्कै पनि यस्तो मौकाबाट चाहिँ कसरी जोगिने हो लगानीकर्ताहरू? अब हल्लाबाट पनि अलि जान्ने बुझ्नेले त मौका लिन्छन्, यो हल्लाबाट फेरि आएको नाफाबाट पनि लगानीकर्ताहरू गुमाउनु पर्ने अवस्था चाहिँ बन्छ। यस्तो परिस्थिति अब बाट कसरी जोगिने लगानीकर्ता?
अब तपाईँको हल्लाको पछि लाग्दाखेरि भनेको हल्लाभन्दा अगाडि सेयर किन्नु पर्यो, हल्ला आइसकेपछि भनेको आफूसँग सेयर छ भने त्यसलाई कसरी हो, त्यो आफूसँग छ भने त्यसलाई बुक गरेर हिँड्नु पऱ्यो कि। अहिले भएको यही हो। भनेको मतलब अब अलरेडी सेयर छ भनेपछि अब आइसकेपछि झन् बेच्ने कुरा भएन नि त होइन।
हजुर
अब त्यो भनेको मतलब त्यो बजारमा आउनुभन्दा अगाडि नै त्यसमा बुक गर्नु सक्नुपर्ने थियो होइन। अब अहिलेको प्राइस भनेको त अहिले फेरि हल्ला चलेछ नि, त्यो बेला फेरि डोर ह्यामर ठोक्ने हो भने त्यो बेला किनिदिने हो नि झन् होइन।
हजुर पक्कै पनि।
किनभने वास्तविक कुरा थाहा पाइसकेपछि भनेको फेरि किन पछि हट्ने त।
हजुर
अब यो जुन एनआरएन उहाँले कुरा गर्नुभयो, जुन इन्भेस्टमेन्ट कम्पनीको जुन सेक्टर, त्यसमा त अपरेटरहरू लागेको स्टकहरू हो नि त यिनीहरू भने होइन।
हो नि,
एनआरएन हाटवे अब भनेको मतलब अब
500-600 रुपियाँमा चढिरहेको एनआरएन लकिङ पिरियड खुलेपछि 350 रुपियाँमा झऱ्यो।
हजुर
350 रुपियाँबाट त्यो उठ्न सुरु गरेको, एकुमुलेट हुन सुरु गरेको अहिले 1500को आसपास पुग्यो होइन त। भनेपछि अपरेटरले यहाँसम्म चलाएर यहाँ ल्याइसकेको, त्यो त अपरेटरले पनि धानिराखेको, एनआरएनको आफ्नो बलबुताले पब्लिकले चाहिँ उ गरेर त आएको होइन त्यसको स्टकको मूल्य होइन।
होइन होइन हजुर
अब त्यो अहिले जुन सेलिङ आएको छ त्यो सेलिङ आएको भनेको चाहिँ डिस्काउन्टेड प्राइस हो होइन।
हजुर
अब त्यो प्राइसमा अब आफूले जतिसम्म होल्ड गर्ने त्यसपछि आफू पनि प्रफिट खाएर निस्किने
हजुर।
होइन।
होइन,
यस्तो मैले चाहिँ के भन्छु भने नि, मेरो बुझाइमा तपाईँ ट्रेडर हुनुहुन्छ या भनौँ एकदम यो यसलाई नै तपाईँले आफ्नो चाहिँ भनौँ न केही आय आर्जनको माध्यम बनाउनु भएको छ भने थोरै मुनाफा भए पनि लोभ, सेयर बजारमा धेरै लोभ गर्नु भएन, त्यसबाट निस्किहाल्नुहोस्। होइन तपाईँ इन्भेस्टर हुनुहुन्छ, तपाईँले त निश्चित समयको टार्गेट गर्नुभएको छ भने त्यो त हल्ला आओस् नआओस् तपाईँको रेट त माथि, तपाईँको टार्गेटेड रेट त माथि छ नि, त्यो रेट नभेटुन्जेलसम्म तपाईँलाई आउँछ जान्छसँग केही फरक पर्दैन होइन। अब जस्तो अब होइन आय आर्जनको बनाएको छ भने त 10 रुपियाँ आए पनि 5 रुपियाँ आए पनि पैसा हो नि त, त्यो त नाफा भयो नि त।
खानु पऱ्यो।
हजुर हो
स्विङ ट्रेडिङ
1000 भए पनि त्यो त बुक गर्नु पर्यो, त्यो त त्यो गर्नु स्वाभाविक हो, त्यो गर्नु राम्रो पनि हो, किनभने त्यो गरिराख्नुपर्छ।
हजुर
तर इन्भेस्टरले चाहिँ त्यस्तो गरिराख्यो भने चाहिँ के हुन्छ भने घाटा हुन्छ कि ब्रोकरेज तिर्दा तिर्दा अब म इन्भेस्टर हुँ, मैले अलि यति समयको लागि भनेर सेयर किनेको छु भनेपछि त्यो पटक पटक किन्ने र बेच्नेको त्यो ब्रोकरलाई दिएको कमिसनले नै आफू आफ्नो चाहिँ त्यहाँ कति भन्दै एकजनालाई भेटेको थिएँ मैले, नाफा त मैले सरकारलाई त पुँजीगत लाभ कर त 5-10 करोडै तिरेँ होला, तर नाफा चाहिँ अब त्यस्तै हो गर्नमा भन्थ्यो क्या उसले, होइन?
हजुर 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 हजुर,
त्यो भनेको त्यो किन्दा बेच्दाखेरि त्यो लाभकर चाहिँ अब धेरै तिरिन्छ, अनि भरे आफूसँग चाहिँ आफूलाई चाहिँ लाभ हुँदैन, सरकार मात्रै धनी भइरहेको छ,
धेरै आफूसँग हुँदैन। हजुर, पक्कै पनि।
सरकार धनी भयो, ब्रोकर धनी भयो।
ब्रोकर धनी हो त्यो।
हजुर, यस्तो कुराबाट चाहिँ लगानीकर्ता सचेत हुनुपर्छ। आफू कुन प्रकृतिको लगानीकर्ताहरू त, कति समयलाई चाहिँ आफूले लगानीका रणनीतिहरू लिइराखिएको छ त।
हजुर।
बजारमा हरेक समय चाहिँ लगानीकर्ता सचेत हुनुपर्छ भन्ने कुरा आजको बजारले देखाएको छ। लगानीकर्ताहरू के कस्ता कुराहरूमा चाहिँ फस्ने डरहरू हुन्छ त? आज केही लगानीकर्ताहरूले अवसर देख्दै गर्दा, आज केही लगानीकर्ताहरू डराउँदै गर्दा आएका नाफाहरूबाट पनि गुमाउनु परेको हो कि भन्ने कुराहरू पनि देखिएको छ भने यी यस्ता कुराहरूबाट चाहिँ लगानीकर्ताहरू सधैँ सचेत भएर दोस्रो बजारमा लगानी गर्नुपर्ने जानकारहरूको बुझाइ छ। मुलुकमा राजनैतिक अस्थिरता आउने अनुमानसहित बजार तनावमा भयो। आज दबाव खेप्दै गर्दाखेरिको अवस्थामा पाँचौं कारोबार दिन बजारले झन्डै 50 अङ्कको गिरावटसहित बजार 2700को लाइनमा झरेको छ भने 2772को बिन्दुमा आउँदाखेरिको अवस्थामा अब लगानीकर्ताले के गर्ने हो त? के पर्खेर हेरेर बस्ने हो या बजारबाट निस्किँदाखेरि जित्ने हो या अब फेरि यही बिन्दुबाट फर्कने कति सम्भावना छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।